कार्यक्रम राप्ती दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम राप्ती दर्पण तपाईँ यसै बेलामा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी राप्ती गाउँपालिकाले पूर्वाधार विकास सँगसँगै मानवीय क्षमता विकासका लागि पनि विभिन्न काम गरिरहेको छ। सँगै रोजगारी सिर्जनाका लागि पनि पछिल्लो समय आफ्नो लगानी केन्द्रित गरेको छ। आजको कार्यक्रममा हामीले यी बाहेकको स्वास्थ्य क्षेत्रलाई प्रमुख विषयवस्तुका रूपमा उठाउने प्रयास गरेका छौँ। विशेष गरी राप्ती गाउँपालिकाले आफ्ना 9वटै वडाभित्र विभिन्न स्वास्थ्य संरचनाहरू तयार पारेको छ र पालिका स्तरमा एउटा 15 शैय्याको अस्पताल तयार पारेको छ, जुन राप्ती गाउँपालिकाको आधारभूत अस्पतालको रूपमा रहेको छ। यो अस्पतालले प्रदान गर्ने सेवा र सँगसँगै समग्र राप्तीवासीहरूको स्वास्थ्य सुदृढ गर्नका लागि पालिकाले गरिरहेका प्रयासहरू आजको कार्यक्रममा केन्द्रित गर्छौँ। राप्ती गाउँपालिकाले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा आफ्नै ठाउँबाट उपलब्ध गराउन विभिन्न प्रयासहरू गरेको छ। 9वटा वडा भएको राप्ती गाउँपालिकाले पालिकाका सबै वडामा स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालनमा ल्याई नागरिकलाई आधारभूत स्वास्थ्य सेवा आफ्नै ठाउँबाट प्रदान गर्ने व्यवस्था मिलाएको छ। पालिकाले कतिपय वडामा एकभन्दा बढी स्वास्थ्य इकाइ सञ्चालन गरिरहेको छ। वडा नम्बर 1 को विकट बस्ती करङ्गेका नागरिकलाई स्वास्थ्य उपचार सेवा लिन 3 घण्टा हिँडेर भालुवाङ आउनुपर्ने बाध्यतालाई मध्यनजर गरी करङ्गेकोटमा स्वास्थ्य इकाइ सञ्चालन गरिएको छ। यस्तै वडा नम्बर 9 को भोजखोलामा पनि यस्तै स्वास्थ्य इकाइ सञ्चालनमा ल्याइएको राप्ती गाउँपालिकाले जनाएको छ, जहाँबाट आपतकालीन उपचार सेवासँगै गर्भवती महिलाका लागि पनि परीक्षण सेवा सुरु गरिएको छ। मुलुक सङ्घीय संरचनामा गएपछिको स्थानीय तहको पहिलो निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको नेतृत्वले सुरु गरेका स्वास्थ्य सेवा विस्तारको कामलाई दोस्रो निर्वाचनपछि आएको नेतृत्वले झनै फराकिलो बनाउँदै लगेको छ। राप्ती गाउँपालिकाको राजनैतिक नेतृत्वले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर स्थानीय सरकार सञ्चालन गरिरहेको छ। भौतिक पूर्वाधारको विकासले मात्र पालिका समृद्ध नहुने बुझेर पालिकाले नागरिकलाई स्वस्थ बनाएर मात्र समग्र समृद्धि हासिल हुन सक्छ भन्ने मान्यता राखेको देखिन्छ, जसको फलस्वरूप दाङ जिल्लाका 10वटा पालिका मध्ये यस पालिकाले सबैभन्दा पहिला व्यवस्थित रूपमा आधारभूत अस्पताल सञ्चालनमा ल्याउन सफल भएको छ। विगत एक वर्षदेखि सुविधा सम्पन्न भवनबाटै विशेषज्ञ चिकित्सक सहितको उपचार सेवा राप्ती गाउँपालिकाले सुरु गरेको छ। अहिले राप्ती आधारभूत अस्पतालबाट एकजना एमडिजिपी र 4जना एमबिबिएस चिकित्सक सहितको स्वास्थ्य कर्मीबाट गुणस्तरीय आधारभूत उपचार सेवा निशुल्क प्रदान गरिरहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ।
नागरिकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा निशुल्क तथा सर्वसुलभ गर्ने व्यवस्था संविधानमै भएको व्यवस्था अनुरूप राप्ती गाउँपालिकाले 9वटै वडामा हाम्रा स्वास्थ्य इकाइहरू सञ्चालनमा छन्। त्यहाँबाट आधारभूत स्वास्थ्य सेवा नागरिकले चाहिँ घर आँगनबाटै पाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। र वडा नम्बर 5 को पहाडी भेग करङ्गेकोटमा यो दोस्रो कार्यकालमा हामी निर्वाचित भएर आइसकेपछि त्यहाँ स्वास्थ्य सेवा लिनको लागि नागरिकहरू चाहिँ निकै सास्ती थियो। जस्तो सिसनियाको स्वास्थ्य चौकीसम्म आउनुपर्ने, सामान्य चाहिँ ज्वरो आउँदाखेरि प्यारासिटामल लिनको लागि पनि, झाडा पखाला हुँदा जीवनजल लिनको लागि पनि करिब 3 घन्टा पैदल यात्रा गरेर आउनुपर्ने बाध्यता थियो। त्यसलाई अन्त्य गर्दै हामीले त्यहाँ माथि अथवा करङ्गेकोटमा नै स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी वडा नम्बर 9 पनि, 9को भूगोल चाहिँ अलिकति माथि डाँडामा देवीकोटमा र तलपट्टि घोसखोला साइडमा भएको हुनाले त्यो क्षेत्रका चाहिँ घोसखोला, तल्लो घोसखोला साइडको त्यतातिरको नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा लिनको लागि कि त उहाँहरू भालुबाङ आउनुपर्ने अवस्था थियो कि चाहिँ माथि देवीकोट निस्किनुपर्ने अवस्था थियो। त्यसलाई मध्यनजर गरेर हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यहाँ स्वास्थ्य इकाइ गठन गरेका छौँ र त्यहाँ अहिले स्वास्थ्य कर्मी होइन एकजना अयब हुनुहुन्छ, अनमीबाट चाहिँ त्यहाँ सेवा चाहिँ सञ्चालन भएको छ। गर्भवती आमाहरूले सेवा त्यहीँबाट लिनुभएको छ। त्यसै गरी चाहिँ अन्य इमर्जेन्सी केसहरूमा पनि उहाँहरूले चाहिँ त्यहाँबाट सक्दो स्वास्थ्य सेवा प्रदान गरिरहनु भएको छ भने वडा नम्बर 2 पनि भूगोलको हिसाबले तल र माथि भएको हुनाले तल लालमटियामा चाहिँ स्वास्थ्य इकाइ पहिला नै गठन भइसकेको थियो र पछि हाम्रो कार्यकालमा चाहिँ अहिले वडा नम्बर 2 को पनि बाहुनी पाटा भन्ने ठाउँमा त्यहाँको चाहिँ नागरिकहरू।
बिरामी हुँदाखेरि सामान्य उपचारको लागि पनि भालुबाङ आउनुपर्ने अवस्था थियो। त्यसलाई अन्त्य गर्नको लागि हामीले त्यहाँ पनि स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएका छौँ भने अन्य वडाहरूमा चाहिँ जस्तो वडा नम्बर 1 देखि 9 सम्म हैन सबै वडामा चाहिँ हाम्रा स्वास्थ्य इकाइहरू अलरेडी बनिसकेका पनि थिए र केही पछि पनि बने। र वडा नम्बर 3 को पनि 3मा दुईटा स्वास्थ्य इकाइ छन् हाम्रा। जस्तो वडा नम्बर 3 को एउटा खुरुरियामा चाहिँ पहिले सञ्चालनमा भएको स्वास्थ्य इकाइ थियो र पछि अहिले पछिल्लो कार्यकालमा फेरि मसुरियामा पनि चाहिँ त्यहाँ अलिकति पाएक पर्ने हिसाबले त्यो भूगोलको चाहिँ वरिपरिको नागरिकहरूलाई सेवा लिन सहज होस् भनेर चाहिँ त्यहाँ एउटा स्वास्थ्य इकाइ सञ्चालनमा आएको छ। त्यसकारण राप्ती गाउँपालिकाले स्वास्थ्यलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर हैन स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ, किनकि नागरिकको स्वास्थ्य नै सबैभन्दा ठुलो ननासिने सम्पत्ति हो। हामीले जतिसुकै भौतिक पूर्वाधारको विकास गरे पनि हाम्रा नागरिकहरू चाहिँ अस्वस्थ अथवा रोगी भयो भने चाहिँ त्यो नागरिकहरूले कमाउन सक्दैन हैन। नागरिक चाहिँ बिरामी भयो, अस्पताल जान चाहिँ हैन घन्टौँ चाहिँ तपाईँको जस्तो यहाँबाट सेवा लिनको लागि बुटोल, नेपालगञ्ज, घोराई जानुपर्ने बाध्यता थियो। त्यसलाई चाहिँ हामीले क्रमशः अन्त्य गर्नुपर्छ, सकेको सेवा चाहिँ स्थानीय स्तरबाटै दिनुपर्छ भनेर पालिकामा चाहिँ अहिले हाम्रो राप्ती आधारभूत अस्पताल सञ्चालनमा हामीले ल्याएका छौँ। गत वर्षको माघको 12 गते विधिवत रूपमा त्यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आएर त्यहाँ उद्घाटन पनि गर्नुभयो र अहिले अस्पताल सञ्चालनमा रहेको छ। अहिले चाहिँ हामीसँग राप्ती आधारभूत अस्पतालमा सबै वडाबाट हैन त्यहाँ चाहिँ स्वास्थ्य इकाइहरूले गर्न नसकेको उपचार रिफर भएर चाहिँ हाम्रो आधारभूत अस्पतालमा आइपुग्नुहुन्छ र त्यहाँ अहिले एकजना एमडिजिपी विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। 4जना चाहिँ हामीले एमबिबिएस मेडिकल अफिसरहरू चाहिँ त्यहाँ 24 घन्टा हुनुहुन्छ र त्यो अस्पतालबाट अहिले आधारभूत स्वास्थ्य सेवा जुन हामीलाई संविधानले दिएको अधिकार छ हैन, स्थानीय सरकारले आधारभूत स्वास्थ्य सेवालाई अझ त्यसलाई प्रभावकारी बनाउने, गुणस्तरीय बनाउने हैन, हामी चाहिँ सेवा निःशुल्क मात्रै होइन गुणस्तरीय हुनुपर्छ भनेका छौँ। कहिलेकाहीँ त्यो निःशुल्क गर्दाखेरि चाहिँ सबै कुरा निःशुल्क दिँदाखेरि चाहिँ गुणस्तरीय हुन सक्दैन भनेर बरु चाहिँ सक्नेले चाहिँ थोरै शुल्क तिर्ने र नसक्नेले चाहिँ तपाईँको सेवा चाहिँ निःशुल्क लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र चाहिँ जसरी संविधानमा चाहिँ हामीले समाजवादको चाहिँ व्याख्या समाजवादको कल्पना गरेका छौँ, समाजवाद भनेको पनि फेरि के हो भन्नुहुन्छ भने हुनेबाट लिने र नहुनेलाई चाहिँ दिने हैन, त्यो खालको समाजवादको अभ्यास हामीले गर्न खोजेका छौँ। अहिले आधारभूत अस्पतालबाट 24 घन्टा सेवा पाउनुभएको छ। अझ त्यसमा चाहिँ हामीले एकजना हाडजोर्नी तथा नसा रोगको विशेषज्ञ पनि बुटोलबाट चाहिँ उहाँ महिनामा एकपटक आएर चाहिँ त्यहाँ सेवा दिइरहनु भएको छ हैन। हामी अब निकट भविष्यमै सिएस सेवा अथवा चाहिँ गर्भवती आमाहरूलाई नर्मल डेलिभरी भएन, अपरेसन गर्न पर्यो हैन, बच्चाको र आमाको ज्यान तत्काल बचाउनु पर्ने अवस्थामा चाहिँ यहीँबाट त्यो अपरेसन सेवा सुरु गर्ने भनेर हामीले चैत लगभग अब चैत वैशाखदेखि त्यो सेवा शुभारम्भ गर्ने गरी चाहिँ हाम्रो तयारी भइरहेको छ। त्यसकारण आधारभूत स्वास्थ्य सेवा लिनको लागि अब चाहिँ यहाँ देउखुरी अथवा यो राप्ती गाउँपालिका मात्रै नभएर हाम्रो नजिकको चाहिँ गढवा गाउँपालिकाले आफ्नो आधार अस्पताल सञ्चालन नगर्दासम्म हैन, छिमेकी चाहिँ गाउँपालिका माथि उत्तर साइडमा हामीसँग जोडिएको बङ्गलाचुली गाउँपालिकाको पनि दुईटा वडाको चाहिँ नागरिकहरू यता आउनुहुन्छ र यता भालुबाङदेखि अब पूर्वतिर जाँदाखेरि सरुमा रानी र सिद्धगङ्गा नगरपालिकाबाट पनि केही सेवाग्राहीहरू सेवा लिन चाहिँ राप्ती आधारभूत अस्पतालमा र भालुबाङको अस्पतालमा पनि आउने गर्नुहुन्छ। त्यसकारण यो पेरिफेरीको चाहिँ नागरिकहरूलाई स्वास्थ्य सेवा सकेसम्म लिनको लागि, उहाँहरूलाई विशेषज्ञ सेवा लिनको लागि बुटोल जान नपरोस्, नेपालगञ्ज पुग्न नपरोस् भन्ने उद्देश्यसहित हामीले चाहिँ सक्दो स्थानीय सरकारको आफ्नो चाहिँ सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहिँ त्यो खालको सेवा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र हामी त्यो चाहिँ आफ्नो लक्ष्यमा चाहिँ एकदम अविचलित नभइकन अथवा चाहिँ हामी विचलित नभइकन हैन त्यो खालको सेवा चाहिँ शुभारम्भ गरिरहेछौँ र प्रत्यक्ष रूपमा नागरिकले त्यो चाहिँ सेवाको महसुस पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
राप्ती आधारभूत अस्पतालले मासिक रूपमा हाड जोर्नी तथा नसा सम्बन्धी चिकित्सकबाट विशेषज्ञ उपचार सेवा दिने व्यवस्था पनि मिलाएको छ। सामान्य घुँडा दुख्नेहरू पनि सम्बन्धित चिकित्सक नपाएर दुःख पाइरहेकाहरूलाई अहिले धेरै सहज भएको र आधारभूत अस्पताल भए पनि उपचारका लागि धेरै बिरामी आउने गरेको डाक्टर राजकृष्ण श्रेष्ठ बताउनुहुन्छ। उहाँ भैरहवाबाट मासिक रूपमा एकपटक निःशुल्क रूपमा स्वयंसेवी डाक्टरको रूपमा यहाँ आएर उपचार सेवा दिइरहनु भएको छ।
यस क्षेत्रमा, यस दाङ क्षेत्रमा, देउखुरी क्षेत्रमा मैले विगत एक वर्षदेखि नियमित महिनाको एकचोटि आएर सेवा दिने मौका पाइरहेको छु। हाम्रो त्यसको लागि चाहिँ हाम्रो प्रकाश मिश्र दाजुको लागि धेरै धेरै धन्यवाद र डाक्टर सुशीललाई पनि एउटा राम्रो कोअर्डिनेसनको साथ हामीले सँगै काम गरिरहेको छौँ, यहाँ बिरामीहरूलाई सेवा दिइरहेछौँ। त्यो उहाँको मेहनतको प्रतिफलै हो, होइन। अब बाँकी यहाँको बिरामीहरू चाहिँ धेरै जसो हामीले देखेको भनेको रेगुलर नर्मल पेसेन्टहरू, रेगुलर घुँडा दुखेको, साधारण घुँडा दुखेको, ढाड दुखेको, नसा च्यापेको बिरामीहरू पनि राम्रो विशेषज्ञ उपचार नपाएर यताउता घुमिरहनु भएको, राम्रो तपाईँको फिजियोथेरापीहरू नपाउनु भएको र सिम्पल कुराले ठिक हुने चिजहरू पनि तपाईँको दीर्घकालीन रूपमा उहाँहरूले तपाईँको दुःख पाएर बसिरहनु भएको देखिरहेछौँ। र त्यसको साथ म आउँदाको यहाँको प्रतिफल सायद भनेको यही कुराहरूलाई अलिकति तपाईँको उहाँहरूलाई सहज गरिदिन र ठुलो समस्याहरू छन् भने चाहिँ हामी यहाँ वडासँग, पालिकासँग समन्वय गरेर उहाँहरूलाई अब ठुलो सेन्टरमा लगेर उपचार पनि गरिरहेछौँ। र भविष्यको हाम्रो सोच भनेको सबै बिरामीलाई चाहिँ यहीँ नै तपाईँको सुविधा दिन सकौँ। हरेक ठुलोदेखि सानो समस्याहरू यहीँ दाङ देउखुरीमै उपचार गर्न सकियोस् भन्ने उद्देश्य साथ अगाडि बढिरहेछौँ।
राप्ती आधारभूत अस्पतालबाट दैनिक 90 देखि 110 जनासम्मले ओपिडी सेवा लिने गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुशील केसी बताउनुहुन्छ। अस्पतालले अहिले प्रदान गरिरहेको सेवालाई थप विस्तार गर्दै केही समयमै अपरेसनबाट प्रसुति गराउने सेवा थप गर्न थालिएको उहाँको भनाइ छ। राप्ती आधारभूत अस्पतालले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा थप उपचार सेवा विस्तार गर्ने तयारी पनि गरिरहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुशील केसी बताउनुहुन्छ।
राप्ती आधार अस्पतालमा म यहाँ सेवा दिन आएको चाहिँ 6 महिना जति भयो र हाम्रो यस राप्ती आधार अस्पतालले दिने सेवाहरूमा चाहिँ एउटा चाहिँ इमर्जेन्सी सेवा हो, 24 घन्टा दिन्छौँ र 7 दिन 24 घन्टा हाम्रो इमर्जेन्सी सेवा सुविधा हुन्छ। इमर्जेन्सी सुविधामा चाहिँ हामीले जति पनि बिरामी हुन्छन्, जस्तै कुनै पनि ट्रमा केसहरू भयो, चोटपटक लागेर आएको केसहरू भयो, सामान्य बिरामी भएर आएको केसलाई चाहिँ हामी तुरन्तै इमर्जेन्सी हेरेर त्यसलाई म्यानेज गर्छौँ र प्राइमेरी पनि सेवा उपचार दिन्छौँ। त्यस अन्तर्गत प्राइमेरी उपचारमा चाहिँ हामी आउनुभन्दा अगाडि चाहिँ यहाँ बिरामी जस्तै श्वास प्रश्वास लिएर समस्या आउने र सास बन्द हुने बिरामीहरूको पनि हामीले चाहिँ यहाँ चाहिँ त्यस्तो सुविधा थिएन र हामी आएपछि त्यसलाई चाहिँ इन्टुबेसन भन्छौँ हामी। त्यो इन्टुबेसनको सुविधा पनि हामीले चाहिँ विस्तार गरिसकेका छौँ र इमर्जेन्सीमा दिने सुविधाहरू सबै हामीले चाहिँ यहाँ सबै नै उपलब्ध गराएका छौँ। त्यसमा औषधिदेखि लिएर म्यान पावरदेखि सबै हामीले अहिले नै उपलब्ध गराएका छौँ र त्यस गरी हाम्रो अर्को सुविधा भनेको चाहिँ इन्डोरको सुविधा छ। बिरामी हामीले भर्ना पनि गरेर राख्छौँ। यहाँ चाहिँ बिरामीलाई चाहिँ टाढा टाढासम्म गएर भर्ना जानुपर्ने, सामान्य रोग लाग्दा पनि, ज्वरो आउँदा, पखाला लाग्दा पनि, होइन, पेट दुख्दा पनि त्यसको समस्या भएको कारणले गर्दाखेरि चाहिँ बिरामीले धेरै दुःख पाउने भएको हिसाबले चाहिँ हामीले चाहिँ यस्ता बिरामीहरूले चाहिँ यहीँ नै सुविधा होस् भनेर हामीले चाहिँ बिरामीलाई भर्ना गर्छौँ र दिनमा हाम्रो औसत बिरामी भर्ना चाहिँ 4 देखि 5 जना चाहिँ हाम्रो इन्डोरमा भइरहेको हुन्छ। त्यसै गरी नै चाहिँ हाम्रो बाहिरङ्गी सुविधा पनि छ। बाहिरङ्गी सुविधामा चाहिँ हामीले दिने सुविधाहरू भनेको चाहिँ एउटा चाहिँ हाम्रो अब पेडियाट्रिक्स ग्रुप भयो, जस्तै यसलाई आइएमसिआई भन्छ हामीले, आइएमसिआईमा बच्चाहरूलाई हेर्ने गर्छौँ। त्यसपछि र एडल्टहरूलाई चाहिँ हामीले चाहिँ एउटा गाइनी ओपिडी चलाएको छौँ। त्यसपछि एएनसी छ, गर्भवती महिलाहरूको जाँच पनि हामीले गर्छौँ र अर्को चाहिँ सामान्य मेडिसिन चेकअप गर्छौँ। र यस अस्पतालले फेरि महिना महिनामा चाहिँ हाम्रो हाड जोड्ने डाक्टर साहबलाई बोलाएर हाड जोड्ने समस्याहरूको पनि उपचार गरिरहेका छौँ हामीले। र विगत हामी आउनुभन्दा अगाडि चाहिँ यहाँको बिरामीहरूले चाहिँ घोराई बुटोलमा गएर भिडियो एक्सरे गर्नुपर्ने हुन्थ्यो। त्यो सुविधालाई पनि हामीले चाहिँ अहिले यहीँ सुरु गरेका छौँ र एकदम न्यूनतम शुल्कमा हामीले गरिरहेका छौँ। एकदम 500 रुपियाँमै हामीले चाहिँ भिडियो एक्सरे यहाँ गरिरहेका छौँ। त्यसको लागि बिरामीलाई त्यहाँसम्म जानु नपर्ने, जो गर्भवती महिला हुन्छ उहाँहरूलाई चाहिँ जानमै समस्या हुन्थ्यो, किन भन्दाखेरि अब प्रेग्नेन्सी मान्छे त्यहाँ घोराईसम्म जानुपर्ने, बुटोलसम्म जानुपर्ने समस्या हुन्थ्यो। त्यसले गर्दा त्यहाँ गएर बस्नुपर्ने, एक दिन खर्च हुने हुन्थ्यो। त्यो समस्या पनि हामीले सब बुझेर अहिले चाहिँ हामीले चाहिँ यहीँ नै हाम्रो अस्पतालमा 24 घन्टा, अहिले त हामीले यदि राति 10 बजे आए पनि हामी त्यहाँ भिडियो एक्सरे सुविधाहरू दिइरहेका छौँ। यी सुविधाहरू दिइरहेका छौँ र अब विगत भविष्यमा हामीले एउटा सुविधा फेरि थप्न लागेका छौँ। त्यो भनेको चाहिँ अपरेसनको सुविधा हो। त्यो अपरेसनको सुविधा भनेको चाहिँ हाम्रो सिओएनसी भन्छौँ त्यसलाई चाहिँ। हाम्रो चाहिँ अहिले बिओएनसी छ, बिओएनसी बेसिक इमर्जेन्सी केयर मात्रै बर्थिङ मात्रै हुन्छ भन्दाखेरि अब बर्थिङमा आएको समस्यालाई चाहिँ हामीले यहीँ नै अपरेसन गरेर बच्चाको चाहिँ ज्यान जोगाउने हिसाबले चाहिँ त्यो अपरेसन सुरु गर्न लागेका छौँ र हाम्रो यो प्रक्रिया अगाडि बढिसकेका छ र अब निकै नै हामीले आशा छौँ चैतबाटै हाम्रो सुरु हुन्छ। यी सुविधाहरू चाहिँ हाम्रो अस्पतालले प्रदान गरिरहेका छौँ र त्यसै गरी फेरि हालसालै हामी फेरि चाहिँ घोराई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि समन्वय गरेर चाहिँ एमओसिप गर्ने हाम्रो प्लान छ। त्यसो गरेर चाहिँ यहाँका बिरामीहरूले चाहिँ त्यहाँसम्म जान नपरोस् र त्यहाँबाट अरू विशेषज्ञ सेवाहरूलाई पनि एकदम चुस्त चुस्त बनाउनलाई यहाँ ल्याउने र त्यो दुईवटा अस्पतालको कोअर्डिनेसन गरेर बिरामीहरूलाई चाहिँ यहाँको बिरामीलाई यहीँ नै उपचार गर्ने र त्यहाँसम्म जानबाट बचाउने र बुटोलसम्म पनि जान बचाउनेलाई हामीले चाहिँ यो प्रयास गरिरहेका छौँ। यति।
मेन पावरको हिसाबले यहाँ चाहिँ के के छ?
म्यान पावरको हिसाबले चाहिँ अहिले चाहिँ हामीसँग त्यस्तो म्यान पावरको त्यस्तो अभाव छैन। हामीले चाहिँ अहिले चाहिँ हालसालै पनि हामीले पनि त्यही नै त्यसलाई ख्याल गरेर चाहिँ हामीले चाहिँ स्टाफ नर्स अहिले हामीसँग 4जना भएको छ, 4जना राखेका छौँ अस्ति। त्यसपछि एनेस्थेसियामा हामीले एनेस्थेसिया एसिस्टेन्ट पनि राखिसकेका छौँ। चिकित्सकहरूमा हाम्रो मेडिकल अधिकृत लेभलमा चाहिँ एमबिबिएसमा हाम्रो 4जना डाक्टर साहब हुनुहुन्छ भन्दाखेरि चाहिँ विशेषज्ञमा एकजना म छु र त्यसै विशेषज्ञ सुविधाको लागि चाहिँ थप म्यान पावरको गर्नलाई चाहिँ हामीले त्यही एमओसी नै गरेर लाग्छौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग यो सल्लाह गरेर उहाँले चाहिँ पोजिटिभ साइन दिनुभएको छ र हामी त्यस छिटै नै यसमा पनि हामी अगाडि बढ्ने, जस्तो अर्को हप्ताभित्रमा हामीले एमओसी गरेर अरू विशेषज्ञ डाक्टर साहबहरूले नै नियमित रूपमा जस्तै पेडियाट्रिक्सको र हामीले एटलिस्ट पेडियाट्रिक्स र गाइनीको चाहिँ यहाँ ल्याउने र यहीँ नै यो सबै सेवा दिने हाम्रो चाहिँ उद्देश्य हो।
दैनिक ओपिडीमा कति बिरामी आउँछन् एभरेजमा भन्दाखेरि?
दिनमा हाम्रो यहाँ ओपिडी बिरामी चाहिँ हाम्रो भनेको चाहिँ 80 देखि तपाईँ 110को रेन्जमा हुन्छ यहाँ। त्यसै त्यति बिरामी चाहिँ हुन्छ, त्यति बिरामीलाई हामीले सुविधा दिइरहेको छौँ। र हामीले चाहिँ अब हाम्रो फेरि 24 घन्टा सबै कुरा नै 24 घन्टा चल्दछ होइन। जस्तो अरू अस्पतालमा चाहिँ के हुन्छ, फार्मेसी चाहिँ 24 घन्टा नचल्ने, यो तपाईँको चाहिँ एक्सरे नचल्ने हुन्छ, ल्याब नचल्ने हुन्छ। हाम्रो चाहिँ एक्सरे पनि 24 घन्टा चल्छ, एक्सरे मेसिन रेडियोलोजी पनि 24 घन्टा चल्छ, फार्मेसी पनि 24 घन्टा चल्छ, ल्याब पनि 24 घन्टा सुविधा छ। त्यसको लागि चाहिँ बिरामीलाई केही कुर्न पर्ने, भोलि फेरि आउनुपर्ने समस्या हुँदैन। त्यसमा चाहिँ हामीले चाहिँ यो बिरामीको उपचारमा चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन बिरामीलाई दिनपर्ने सुविधा यहाँबाट पाउनु न्यूनतम नेपाल सरकारले तोकिदिएको बेसिक हेल्थ केयर चाहिँ हामीले यहाँबाट दिने हाम्रो चाहिँ उद्देश्य हो र त्यो चाहिँ हामीले दिइरहेका छौँ। त्यस अन्तर्गत हामीले कति बिरामीहरूलाई चाहिँ सशुल्कमा पनि हामीले चाहिँ उपचार गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ यो अस्पतालको मेन उद्देश्य र यो पालिकाको र पालिका अध्यक्षको चाहिँ मेन उद्देश्य भनेको चाहिँ यहाँको बिरामीलाई चाहिँ एकदम सशुल्क उपचार गर्ने, बेसिक हेल्थ केयरमा चाहिँ उपचार गर्ने, जो पैसा तिर्न सक्दैन त्यसलाई चाहिँ हामीले चाहिँ यहीँबाट हाम्रो जसरी हुन्छ त्यसलाई चाहिँ खर्च व्यवस्थापन गरेर अथवा पालिकाबाट गरेर उपचार गराउने हामीले व्यवस्थित गरेका छौँ। त्यस्तै गरेर हामीले नियमित यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ अफिस टाइममा जस्तै 10 देखि 4मा चाहिँ ड्रेसिङ हुन्छ, त्यो पनि हामीले फ्रीमा गरेका छौँ।
राप्ती गाउँपालिकाले आफै सञ्चालन गरेको आधारभूत अस्पतालबाट मात्र नभई तिलगङ्गा आँखा प्रतिष्ठानसँगको साझेदारीमा वडा नम्बर 5 को सिसनियाबाट आधारभूत आँखा उपचार सेवा पनि सुरु गरेको छ। पालिकाको नेतृत्व गर्न 2079 सालमा नयाँ नेतृत्व आएसँगै 30 वर्षे सम्झौता गरी मोतिया बिन्दुको अपरेसन सहितको उपचार सेवा यहीँबाट सुरु भएको हो। गाउँपालिकाका कुनै पनि व्यक्ति आँखाको उपचार पाउनबाट वञ्चित नहुन् भन्नका लागि ज्येष्ठ नागरिकको उपचार र सबै विद्यार्थीहरूको आँखा जाँच गराउने अभियान चलाउन लागि गाउँपालिकाले जनाएको छ।
अब सरकार एक्लैले गर्न नसक्ने केही चाहिँ तपाईँको हाम्रा जिम्मेवारीहरू छन्। जस्तो स्थानीय सरकारले हामीसँग गर्ने चाहिँ चाहना त सबै क्षेत्रमा छ होइन, स्वास्थ्यमा चाहिँ सबै क्षेत्र समेट्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर पनि हाम्रो चाहिँ फेरि सीमित स्रोत साधनले गर्दाखेरि, हाम्रो चाहिँ सीमित बजेटले गर्दाखेरि हामीले सबैतिरको सेवालाई विस्तार गर्न नसकेको अवस्थामा अब यो संविधानमा पनि पिपिपी मोडेल होइन, पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा चाहिँ हामीले थुप्रै विकासहरू गर्न सकिने त्यहाँ चाहिँ कल्पना पनि गरिएको छ। त्यसकारण चाहिँ एउटा तिलगङ्गा आँखा प्रतिष्ठान होइन, काठमाडौँमा रहेको तिलगङ्गा आँखा प्रतिष्ठानसँग अब हामी निर्वाचित भएकै वर्ष हामीले चाहिँ यमोई गरेका छौँ र यमोई चाहिँ 30 वर्षसम्म होइन यो राप्तीभित्र रहेर उहाँहरूले आँखाको सेवा विस्तार गर्ने भन्ने कुरा उल्लेख पनि छ। र सोही बमोजिम अहिले चाहिँ आँखाको चाहिँ प्राथमिक उपचार यहाँ चाहिँ ओपिडी दैनिक रूपमा सञ्चालन भइरहेको छ र उहाँहरूको टिमले काठमाडौँबाटै आएर फेरि चाहिँ तपाईँको यहाँको यो पालिका र छिमेकी जिल्लाबाट पनि, अझ बाँकेबाट, कपिलवस्तुबाट, प्युठानबाट पनि उहाँहरूले स्क्रिनिङ गरेका केसहरूलाई चाहिँ मोतियाबिन्दुको अब अहिलेसम्म करिब 2000 भन्दा बढीको निःशुल्क रूपमा हामीले चाहिँ मोतियाबिन्दुको अपरेसन पनि तिलगङ्गा मार्फत यहाँ चाहिँ सम्पन्न भइसकेको छ। र गत वर्ष हामीले प्रदेश सरकारसँगको सहकार्यमा प्रदेश सरकारबाट एउटा फेको मेसिन, जुन चाहिँ मेसिनले अपरेसन गर्न पर्ने खालको केसहरूलाई चाहिँ त्यो फेको मेसिन चाहिँ तिलगङ्गा आँखा अस्पताललाई हामीले उपलब्ध गराएका छौँ र त्यसबाट चाहिँ अब यो वर्ष करिब 200 भन्दा बढीले त्यो सेवा चाहिँ फेको मेसिनबाट हुने अपरेसनको सेवा पनि लिइसक्नु भएको छ। र हामी यो राप्ती गाउँपालिकामा आँखाको सेवा लिनबाट कोही पनि वञ्चित नहोस् होइन भन्ने हाम्रो उद्देश्य पनि छ। र हामीले सबै विद्यालयमा पुगेर अझ चाहिँ विशेष गरी विद्यालयका सबै बालबालिकाहरूको चाहिँ आँखा चाहिँ स्क्रिनिङ गर्ने चाहिँ प्रोग्रामै चलाएका छौँ। किनभने आँखा स्वास्थ्यको लागि अहिले पछिल्लो समयमा यो बढी चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्ने, जस्तो टेलिभिजन भयो, मोबाइलहरू, ल्यापटपहरू प्रयोग गर्ने कारणले गर्दाखेरि अहिलेको चाहिँ नयाँ जेनेरेसनको आँखा चाहिँ तपाईँको कमजोर हुने, आँखाको चाहिँ दृष्टि कमजोर हुने कारणले गर्दाखेरि एकपटक चाहिँ अनिवार्य रूपमा सबैले चाहिँ वर्षमा एकपटक आँखा जाँच गराउनु पर्छ भन्ने उद्देश्यसहित हामी चाहिँ अहिले चाहिँ सबै सामुदायिक तथा संस्थागत विद्यालयमा विद्यार्थीहरूको आँखा स्क्रिनिङ गर्ने र टोलसम्म पुगेर चाहिँ सबै ज्येष्ठ नागरिकहरू, विशेष गरी ज्येष्ठ नागरिकलाई चाहिँ मोतियाबिन्दुको समस्या हुने र सबै उमेर समूहकालाई पनि आँखाको एकपटक जाँच गर्नुपर्छ भन्ने अभियान चाहिँ राप्ती गाउँपालिकाले तिलगङ्गा आँखा स्वास्थ्य होइन प्रतिष्ठानसँगको चाहिँ सहकार्यमा त्यो काम पनि हामीले अगाडि बढाएका छौँ।
राप्ती गाउँपालिकाले सडक मानव मुक्त घोषणालाई निरन्तरता दिन र परिवारका सदस्य कोही पनि नभएकाहरूको जिम्मा सरकारको हुने मान्यतालाई आत्मसात गर्दै त्यस्ता व्यक्तिहरूका लागि आश्रम सञ्चालन गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 8 मा दुई तले सुविधा सम्पन्न भवनमा अहिले महिला पुरुष गरी 40 जना विभिन्न ठाउँका व्यक्तिहरू रहेका छन्। उनीहरूको हेरचाह र उपचारका लागि लाग्ने वार्षिक खर्च पालिकाले नै बेहोर्दै आएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। यस क्षेत्रमा राप्ती गाउँपालिका सबैभन्दा पहिला सडक मानव मुक्त पालिका घोषणा भएको हो।
अघिल्लो कार्यकालमा त्यति बेला अध्यक्षज्यू हुनुहुन्थ्यो नुमानन्द सुवेदी, उहाँको कार्यकालमै अब यो गाउँपालिका सडक मानवमुक्त गाउँपालिका घोषणा भइसकेको छ। अब सडक मानवमुक्त घोषणा हुनु चाहिँ ठुलो कुरो थिएन होइन, त्यसलाई चाहिँ तपाईँको राज्यको तर्फबाट गर्नुपर्ने सम्बोधनहरू जस्तो चाहिँ सडक मानवहरूलाई व्यवस्थापन गर्ने कुराहरू निकै चुनौतीपूर्ण थियो र हामी आइसकेपछि हामीले पहिलो वर्ष त्यो सडक मानवहरूकै लागि भनेर स्पेसल एउटा भवन बनाएका छौँ वडा नम्बर 8 मा। अहिले चाहिँ त्यो भवनमा करिब 35-40 जनाको हाराहारीमा नियमित रूपमा चाहिँ सडक मानवहरू बसोबास गर्नुभएको छ र सडक पेटीमा जो कोही भेटिएपछि चाहिँ तत्कालै गाउँपालिकाले यहाँको नजिकको चाहिँ प्रहरीले चाहिँ होइन उहाँहरूले चाहिँ त्यहाँसम्म ल्याइदिनुहुन्छ र सडकमा कोही पनि बस्न नपरोस् होइन, जसको कोही छैन, जसलाई चाहिँ तपाईँको हेर्ने परिवार पनि छैन, त्यसको चाहिँ जिम्मा चाहिँ राज्यले लिनुपर्छ, त्योभन्दा पनि नजिकको स्थानीय सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने हामी चाहन्छौँ। किन भन्नुहुन्छ भने 21औँ शताब्दीको युगमा अब हामी चिल्ला चाहिँ बाटाहरूमा चाहिँ एकदमै महँगा गाडीहरूमा चढेर कुद्ने होइन हामी जनप्रतिनिधि, तर चाहिँ तपाईँ सडकको पेटीमा बस्ने नागरिकहरू सडकको पेटीमा एक छाक खान नपाएर, एक सरो लाउन नपाएर चाहिँ तपाईँको रहेका चाहिँ त्यस्ता नागरिकहरूलाई तत्काल रेस्क्यु गरेर चाहिँ हामीले तिनको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो आश्रममा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई चाहिँ नियमित रूपमा औषधि उपचार होइन, उहाँहरूको चाहिँ खानपिन होइन, त्यसै गरी उहाँको चाहिँ अन्य सेवाको विषयमा जस्तो त्यहाँ नर्सिङ केयरहरू आवश्यक पर्छ, त्यो व्यवस्थापन गर्नको लागि भनेर गाउँपालिकाको तर्फबाट हामीले वार्षिक बजेटमै त्यो व्यवस्थापन खर्च, सञ्चालन खर्च भनेर चाहिँ विनियोजन गर्ने गरेका छौँ। र अन्य फेरि चाहिँ तपाईँको नागरिक स्तरबाटै पनि त्यो आश्रमलाई अथवा त्यो संस्थालाई सहयोग भइरहेको छ। धेरै नागरिकहरूले, धेरै साथीभाइहरूले चाहिँ त्यहाँ आएर आफ्नो जन्मदिन मनाउने, त्यहाँ चाहिँ तपाईँको एनिभर्सरी मनाउने होइन, आफ्नो चाहिँ पितृहरूको चाहिँ श्राद्ध तिथिमा पनि आएर त्यहाँ आएर भोजन गराउने गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ नागरिक स्तरबाट पनि त्यहाँ सहयोग प्राप्त भइरहेको छ होइन।
हवस् त, आजको लागि राप्ती दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।